नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी प्योर इनर्जीको बारेमा कुराकानी गर्नेछौँ। प्योर इनर्जी लिमिटेडले चाहिँ चैत 28 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री गर्ने भएको छ। यस कम्पनीले कति किता आइपिओ बिक्री गर्दैछ अथवा तपाईले यस कम्पनीको आइपिओमा अन्तिम आवेदन कहिलेसम्म दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्योर इनर्जी लिमिटेडले चैत 28 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ दरमा 11 करोड 95 लाख 20 हजार रुपियाँ बराबरको 11,95,200 किता सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीको आइपिओमा सर्वसाधारणले चैत 28 गतेदेखि वैशाख 2 गतेसम्म अन्तिम आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओमा सर्वसाधारणले 10 कितादेखि 1 लाख कितासम्मका लागि आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने नेपाल धितोपत्र बोर्डबाट सी आसपास सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाबाट तपाईले आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। कम्पनीले यसअघि स्थानीयलाई जारी पुँजीको 80 करोड रुपियाँ बराबरको 2% अर्थात् 1 करोड 60 लाख रुपियाँ बराबरको 1,60,000 किता आइपिओ निष्कासन बिक्री गरिसकेको छ भने यस्तै कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि पनि 1,44,000 किता आइपिओ बिक्री गरेर बाँडफाँड गरिसकेको छ। अब सर्वसाधारणले यस कम्पनीको आइपिओमा चैत 28 गतेदेखि वैशाख 2 गतेसम्म आवेदन दिन सक्नेछन् भने तपाईले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि 1 लाख कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। नर्मल्ली तपाईले यस कम्पनीको आइपिओ 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने यस कम्पनीको आइपिओमा पनि सर्वसाधारणको तर्फबाट धेरै आवेदन पर्ने भएको हुँदा तपाईले चाहिँ यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ र तपाईले चाहिँ यस कम्पनीको आइपिओमा अन्तिम आवेदन भने वैशाख 2 गतेसम्म दिन सक्नुहुनेछ। र यस कम्पनीले सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको आइपिओको बाँडफाँड गरिसकेपछि यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड हुनेछ र तपाईले चाहिँ दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ।